23, के अरे 11को 23देखि हामी 34सम्म है। प्रभुलाई धन्यवाद होस्। हामी यहाँ यसलाई अध्ययन गरौँ, त्यसपछि अनि हामी परमेश्वरलाई महिमा गरौँ है त। हामी अनि त्यसपछि हामी रोटी र दाखरसको हामी प्रभुभोजको खानामा हामी जान्छौँ। 11 अध्यायको 23, के अरे 23देखि हामी 34सम्म हामी गरौँ है। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ होइन, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन पनि गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराका विषयमा म आउँदा निर्देशन दिनेछु। परमेश्वरले धन्यवाद होस्। म तपाईँहरूलाई 26 र म 28मा तपाईँहरूलाई अलिकति म कुरा दोहोऱ्याउन चाहन्छु है। यो 26 हामीले प्रभु भोज लिएको कारण चाहिँ हामीले उहाँ नआउन्जेलसम्म उहाँ आउनुहुन्छ भन्ने उहाँको आगमनको घोषणा गर्ने हामी है, यो पर्खाइ पनि हो। त्यसपछि उहाँ नआउन्जेलसम्म हामी प्रत्येक महिना होइन, कतिले प्रत्येक हप्ता नै प्रभुभोज गर्नुहुन्छ होइन। हामी चाहिँ प्रत्येक महिनामा होइन परमेश्वरको नाममा हामी प्रभुभोज खाने गर्छौँ। तर हामी येशू ख्रीष्टको जुन उहाँको आगमनको विषयमा हामीले प्रचार गर्छौँ, गर्नुपर्छ हामीले। अनि यो पर्खिने एउटा माध्यम पनि हो होइन। त्यस कारणले तपाईँले अर्को एउटा कुरा चाहिँ हामीले अघि परमेश्वरको दासले जुन कुरा गर्नुभयो नि, जो सत्यमा छ त्यो आज्ञा पालन गर्छ, गर्नै पर्छ हामी होइन। हामी सत्यमा रह्यौँ भने हामी आज्ञा पालन गर्ने कुरा हामी जहिले पनि हामीले एकपल्ट अगाडि बढ्नुपर्छ होइन। हामी सत्यमा बस्न सकौँ भने तपाईँहरूले सबैले प्रार्थना गर्नुपर्छ। त्यसपछि अर्को कुरा त छ नि, जाँच्ने कुरा, परमेश्वरको आगमन एक दिन हुन्छ नै हुन्छ। अब अनि अघि परमेश्वरको दासले के पनि भन्नुहुँदै कि होइन, अहिले जे गर्दा पनि ठिकै छ होइन, भएकै छ, हुन्छ। तर जब उहाँले न्याय गर्ने दिनमा होइन, त्यो दिनसम्म मात्रै पर्खेर बस्यौँ भने हामी उम्किने बाटो छैन है। हामी अहिले नै तपाईँ र म तयार भयो भने हाम्रो कतिचोटि अहिले त अनुग्रहको समय छ, अहिले तपाईँ र म सुध्रिने अवसर दिनुभएको छ परमेश्वर। परमेश्वर यति भला हुनुहुन्छ कि होइन, मान्छे त यति धेरै बाटो भइसकेको छ, अब मान्छेले मर्न रोगसम्म लगाइसकेको छ होइन। त्यो नर्वे देशको एउटा क्षेत्रमा होइन, एउटा प्रान्तमा चाहिँ त्यहाँ मान्छे मर्न रोग लगाइरहेको छ। हेर्नुहोस् त, 70 वर्ष भयो अरे मान्छे मर्न दिएको छैन अरे है, अचम्मको है, मान्छे मर्नै दिएन। हेर्नु त्यस्तो पनि अब त्यो मान्छेको चलाकी भन्नु कि अब सकेसम्म मान्छेले अब जिउँदो पार्ने होइन, अब टाउको गाँस्ने अब होइन, टाउको क्यान्सर भए पनि अब बचाउने भइसक्यो, मृगौला त अब कुरा न, मृगौला अब होइन, सुँगुरको मृगौला हालेर मान्छे बचाउने भइसक्यो। त्यो चाहिँ अब चलाक के होइन। है प्रभु दासले भने जस्तै मान्छे जतिसुकै चलाक भए पनि परमेश्वरसँग चाहिँ केही लाग्दैन होइन। परमेश्वरले ल्याएको जुन खालको छ नि, उहाँले जब आफ्नो काम गर्नुहुन्छ नि कसैले पनि रोक्न सक्दैन, परमेश्वरले नै प्रकोप कसैले रोक्न सक्दैन हेर्नुहोस् है। उहाँले कुन बेला होइन मानिसको जीवनमा होइन सबै योजनाबाट उहाँले कुन बेला चाहिँ उहाँले त्यो योजना विफल पार्न सेकेन्ड पनि लाग्दैन। मान्छेले वर्षौँ लाएर होइन त्यो होइन अनुसन्धान गरेर उसले बनाएको कुरा परमेश्वरले त्यो योजना विफल पार्नको लागि उहाँलाई सेकेन्ड लाग्दैन, याद गर्नुहोस् है। त्यस कारणले मान्छे जति बाठो भए पनि आखिरीमा परमेश्वर बराबर हुन उसको एकदमै मान्छेले खोजेको हो, खोज्छ। अहिलेको विज्ञान र प्रविधिले त्यसरी होइन बाटो तुल्याएको छ, बाटो राम्रै हो, तर सबभन्दा बाटो भन्ने कुरा चाहिँ छ नि जीवनलाई बचाउने कुरा बाटो मात्रै बाटो, अरू कुरा बाटो होइन है। यति धेरै होइन यो संसारमा यति मान्छेहरू बुद्धिमान छन्, यति धेरै होइन आफूलाई अब्बल ठानेका छन्, तर परमेश्वर अगाडि तिनीहरू मूर्ख हुन्। याद गर्नुहोस् है। तपाईँ र म चाहिँ केही नजान्ने, यहाँ कतिजना हामीहरू होइन कालो अक्षर भैँसी बराबरको होइन, अक्षरै थाहा छैन हामीलाई। तर तपाईँले चाहिँ परमेश्वर चुन्नुको कारण चाहिँ अक्षर थाहा पाएर ती होइन मरेका मान्छेलाई बिउताउनेहरूको लागि होइन, अनि ठुल्ठुलो होइन काम गर्नेहरूको लागि शरममा पार्नको लागि तपाईँलाई उहाँले चुन्नु भएको, याद गर्नुहोस्। मैले मूर्ख कुरालाई यस कारणले चुने कि बुद्धिमानहरूलाई होइन शरममा पार्न भन्नुभएको छ परमेश्वरले, याद गर्नुहोस् है। कोरिन्थीको पुस्तकमा होइन उहाँले मूर्खै कुरा चुन्नु भएको छ। तपाईँहरू हामी एकदमै जान्ने भएको छैनौँ, थोरै आउला, तर हामी संसारका मान्छेहरू जान्ने यहाँभित्र छैनौँ है। तर परमेश्वर तपाईँलाई मलाई चुन्नुभएको कारण चाहिँ ती होइन यसरी बुद्धिमानहरूलाई शरममा पार्न चुन्नु भएको छ। यसको लागि तपाईँलाई म ढुक्क हुनुहोस् है। त्यस कारणले तपाईँले एउटा कुरो अहिले परमेश्वरले हामीलाई के अवसर दिनुभएको छ भने हामी संसारमा छौँ, गल्ती छ नि, गर्छौँ नि हामी होइन, बेला बेलामा गल्ती गर्छ, तर त्यो चाहिँ अहिले परमेश्वरले हामीलाई ठुलो अवसर, यसलाई चाहिँ अनुग्रह भन्छ। अहिले तपाईँ र म जिउँदो छँदैन छ नि, मैले आफूलाई होसमा ल्याएँ भने, म आफूलाई छ नि कायल पार्न सकेँ भने, म आफूलाई फर्काएँ भने, म फेरि जीवनबाट म कहिले पनि तर्पिनु पर्दैन, जीवनबाट कहिले पनि अलगिन पर्दैन। खास अहिले तपाईँलाई मलाई ठुलो अवसर त्यही हो है। पश्चाताप गर्ने मौका दिएको छ परमेश्वरले होइन। पश्चाताप गर्नेलाई होइन कहिलेकाहीँ हामी फेरि अर्को अर्थमा जाउँला है। तिमीले आफ्नो भाइलाई छ नि पत्रुसले क्षमा दिने विषयमा होइन कतिपल्ट क्षमा प्रभु? 7पल्ट। येशूले भन्नु 7पल्ट होइन पत्रुस। पत्रुस सोच्यो अब चाहिँ नपर्ने चाहिँ सोच्यो नि। येशूले एकैछिनपछि 7पल्ट होइन पत्रुस, ढिला बोलेर 7 गुणा 70पल्ट क्षमा दिनुपर्छ। क्षमा पनि अनगन्ती याद गर्नुहोस्। त्यो कहिले छ भन्दा त्यो भन्नु त्यो अब कहिलेकाहीँ हामी चलाकेर चाहिँ अब योजना बनाएर तपाईँ मैले गल्ती गर्छौँ भने त्यो क्षमा नहुन सक्छ। एकछिनको क्षमा माग्छु, पाप गर्दा के हुन्छ भन्नु भने त्यो योजना बनाएर नहुन सक्छ। तपाईँ र मैले जब होइन कर्किन भन्दाखेरि हामी पाप गर्न पुगिहाल्छ। त्यसपछि चाहिँ तपाईँ र म फेरि आँसु बगाएर हामी फर्क्यौँ भने त्यो अवसर छ परमेश्वरले है। तपाईँ र मलाई त्यो अवसर दिनुभएको छ। अहिले तपाईँ र म जिउँदो छँदैन होइन, हामीले हामीलाई काबु गरायौँ भने होइन, हामीलाई पश्चाताप गरेर फर्क्यौँ भनेदेखि परमेश्वरमा सम्भव छ। त्यो परमेश्वरले तपाईँमा ठुलो दया देखाउनु भएको छ। कहिलेसम्म भन्दा तपाईँको एक मुठी साहस रहेसम्म। अनि तपाईँले होइन सुध्रिन्छु भन्दा भन्दै होइन कसैलाई केही गर्छु भन्दा भन्दै तपाईँ र म यहाँबाट बिदा लियौँ भने सिद्धियो। त्यति भएपछि तपाईँ र म फेरि माथिको हिसाब किताबमा चाहिँ काहीँ कतै होइन हामीले यहाँ पछि त घुसपेस दिएर केही हुनेवाला छैन, त्यहाँ गइसकेपछि चाहिँ केही चल्दैन। अनि तपाईँ र म रोने कराउने जे गरे पनि त्यहाँ प्रभुको दया चल्दैन है। त्यस कारणले अहिले तपाईँ र मलाई परमेश्वरले ठुलो अवसर दिनुभएको छ। यो अवसर तपाईँ र म सदुपयोग गरौँ। यति भन्दै म तपाईँहरूको बिचमा हामीले अब लिने प्रभु भोजमा हामी सहभागी गरौँ है त। हाम्रो बिचमा यो रोटी छ, त्यसपछि दाखरस छ। यसलाई हामीहरू रोटी र दाखरस हामी यो बिचमा हामी त्यो रोटी तपाईँहरूको बिचमा म होइन पहिला पनि हामीले प्रत्येक हप्ता नै हामी यो गर्छौँ।
तर यो रोटी गोलो छ, तपाईँलाई मैले होइन घरिघरि भनिरहेको छु। हामी सबैलाई थाहा छ रोटी गोलो किन भन्दाखेरि यसको अर्थ चाहिँ पृथ्वी गोलो छ है। मैले तपाईँलाई घरिघरि भन्नुपर्छ, यदि यो हलभित्र मात्रै हामी यहाँ मान्छे छौँ भने पनि हाम्रो लागि येशू ख्रीष्टले तपाईँ मेरो यो शरीर तोड्नुहुन्छ है। र यदि अहिले चाहिँ तपाईँको 7.5 अरब मान्छेहरू छौँ हामी, यो 7.5 अरब मान्छेको लागि चाहिँ येशू प्रभुले होइन, यो 7.5 अरब मान्छेको लागि येशूले हाम्रो लागि यो शरीर तोड्नु भएको छ। यसको सम्झना हामी रोटी खान्छौँ है। त्यस कारणले अब तपाईँ र मैले यो रोटी खासै भनियो भने यो केही होइन, यो रोटी सानो टुक्रो र त्यसपछि यति दाखरस खानुमा हामीलाई कुनै ज्यादो होइन, याद गर्नुहोस् है। यो त येशू ख्रीष्टले तोड्नुभएको शरीरको सम्झना हामीले रोटी भाँच्यौँ र येशू ख्रीष्टले तपाईँ र मैले तिर्न नसक्ने मूल्य, यो रगतको मूल्य येशूले तिर्नुभएको यो सम्झना हामीले दाखरस पिउँदैछौँ है। यस कारणले तपाईँहरू आउनुहोस्, हाम्रो कोयरका नानीहरू हामी आउनुहुनेछ र कोयरका नानीहरूले हामीलाई कोयरको होइन उनीहरूले हामीलाई केही प्रश्न गाउनेछन्। हामी त्यसपछि तपाईँले यो दाखरस, यो रोटीलाई तपाईँहरूले बाँड्नुहुनेछ। हुन्छ, हामी यो कोयरको बाबु नानीहरूले केही प्रश्न गाउनेछ, त्यसपछि अनि हामी तपाईँहरूको बिचमा हाम्रो प्रभु वचन तपाईँहरूलाई वितरण गर्छौँ है।